जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका रबि लामिछानेलाई पक्राउ गरेका छन्, यसरी प्रहरीले मलाई पनि पक्राउ गरोस्।
तपाईँकै सुरक्षाको लागि हो, बाटोमा ननिस्किनु, बाटोमा अहिले एक्सिडेन्ट हुन सक्छ।
प्रहरीले अन्तिम इच्छा सोध्दै पक्राउ गरेका राजसभा सभापति रबि लामिछाने अदालतको अर्को आदेश नआएसम्म भैरवा कारागारमा रहनेछन्।
डे वानदेखि प्रहरी रबि लामिछानेप्रति पूर्वाग्रही हुँदैछ।
जेलरले भेट्ने अनुमति दिए पनि प्रहरीले रोक लगाएको भन्दै मिडियाका साथीहरू आक्रोशित देखिएका छन्।
जेलरको चल्छ, प्रहरीले रोक्छ, मिडिया जान दिन्न।
प्रहरीले अन्तिम इच्छा सोध्दै पक्राउ गरेका राजसभा सभापति रबि लामिछाने अदालतको अर्को आदेश नआएसम्म भैरवा कारागारमा रहनेछन्। गत शुक्रबार उच्च अदालत तुल्सिपुर बुटवलले पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको 2 घण्टा नबित्दै आक्रामक शैलीमा रविलाई आफ्नै निवासबाट प्रहरीले नियन्त्रणमा लिएको थियो। रविलाई रातारात पक्राउ गर्नुको कारण के हो भन्दै रवि निवास पुगेका मिडियाहरूलाई सम्बन्धित क्षेत्रबाट रिपोर्टिङ गर्न मिल्दैन, माथिको आदेश छ भन्दै प्रहरीले बल प्रयोग समेत गर्न खोजेको थियो। यसै विषयमा बहस गर्न तम्सिएका एसटिभी खबरका रिपोर्टर दिवाकरलाई प्रहरीले हात समेत लगाएको थियो।
एक्सिडेन्ट हुन्छ फेरि नराम्रो।
यसरी यो किन ठेलेको? पक्राउ गर्नुहुन्छ के?
यता यता माथि फुटपाथमा
तपाईँहरू पक्राउ गर्नुहुन्छ भने गर्नुहोस्। यो कुन तरिका हो? यो किन ठेलेको?
जान्न, फुटपाथमा जानु।
यो किन ठेलेको?
तपाईँकै सुरक्षाको लागि भन्यो हामीले, तपाईँकै सुरक्षाको लागि हो, बाटोमा ननिस्किनु, बाटोमा अहिले एक्सिडेन्ट हुन सक्छ।
दर्शकबिनमा जानकारी गरौँ, जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका रबि लामिछानेलाई पक्राउ गरेका छन्, यसरी प्रहरीले मलाई पनि पक्राउ गरोस्। यो ठेल्नेको तपाईँ किन ठेल्नुभयो? किन ठेल्नुभयो? कुट्नुहोस्, पिट्नुहोस् सर, तपाईँहरू पिट्नुहोस्। सुन्नुहोस् सर, हामी जनताको पत्रकार हो, हामी सरकारसँग प्रहरीसँग डराएर काम गर्दैनौँ सर।
शनिबार बिहान जिल्ला प्रहरी कार्यालय रूपन्देही पुगेका रविलाई सम्पूर्ण अदालती प्रक्रिया पूरा गरेर आज बिहान भैरवा कारागार चलान गरिएको छ। कारागार चलान गरिए लगत्तै रविलाई भेट्न पुगेका मिडिया लगायत राजनीतिक सल्लाहकार दीपक बोहरालाई जेलरले भेट्ने अनुमति दिए पनि प्रहरीले रोक लगाएको भन्दै मिडियाका साथीहरू आक्रोशित देखिएका छन्।
कारागारको अगाडिपट्टि कारागारको गेटमा जेलरको चल्छ, प्रहरीले रोक्छ, मिडिया जान दिन्न। पूर्व गृहमन्त्री रबि लामिछानेको राजनीतिक सल्लाहकार दीपक बोहरालाई मैले जेलरसित सोधेको छु, मैले जेलरको आदेश लिएको छु भन्दा पनि यो गेटमा प्रहरीले रोक्छ। प्रहरीको आदेश होइन, यो गेटमा जेलरको आदेश हो। यदि यो गेटमा प्रहरीको आदेश हो भने जेलरलाई हटाएर प्रहरीका इन्सपेक्टरलाई जेलर बनाएर राख्ने हुन्छ, होइन भने प्रहरी रबि लामिछानेप्रति पूर्वाग्रही बन्नु हुँदैन। प्रहरी हरेक ठाउँबाट पूर्वाग्रही बन्दैछ रबि लामिछानेप्रति। रबि लामिछाने अहिले पनि आरोपित हुन्, दोषी होइनन्। भोलि बिहान रबि लामिछाने अदालतबाट निर्दोष भएर निस्किन सक्छन्, निस्किने सम्भावना छ। तर रबि लामिछानेप्रति यसरी पूर्वाग्रही प्रहरी हुनु हुँदैन। पूर्वाग्रही हरेक ठाउँबाट डे वानदेखि प्रहरी रबि लामिछानेप्रति पूर्वाग्रही हुँदैछ। हामीले पनि यहाँभन्दा अगाडि पूर्व गृहमन्त्रीहरू जेल गएको देखेका छौँ, तर यस्तो हरकत थिएन। यो हरकत प्रहरीको ठिक होइन। प्रहरी मेरो साथी बनोस्, प्रहरी पूर्वाग्रही नबनोस्। धन्यवाद।
यसरी बारम्बार प्रहरी र राज्य रविमाथि निर्मम भएर पेश हुनाले यति बेला प्रहरी संगठनमाथि नै सिंगै प्रश्न तेर्सिएको छ।